माइत गए एक दिन लड्दै आया, फेरि भोलि पनि करङ भाँचेको छ।
तपाईँ दुईजना जाने आज?
दुईजना मात्रै जानु, चिप्लो लास्ट छ नि त।
कहाँ सबै हिँडेर जाऊ, दुःख नदिनु।
त्यो पुरै डेड बडी मान्छेको लागि चाहिँ कुन जमानामा चाहिँ जुन सङ्कटकालमा होला त्यो बेलामा सायद भिडन्त हुँदाखेरि भिडन्तमा चाहिँ मरेको होला। त्यो मरेर चाहिँ डेड बडी चाहिँ पुरै गाडिदिएको रहेछ बालुवा खोलाको किनारमा बालुवामा। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ योगराज 9 भ्लग युट्युब च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ, के छ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अब दसैँले पनि लगभग बिदा मारिसकेको छ, बिदा मागिसकेको छ। आज विशेष गरी 20 गते पूर्णिमाको दिन, अनि हामी पनि कुकुद्यालतिर छौँ होइन, माउलोतिर। र अहिले अब हामी चाहिँ हिँड्न लागेको अनि बिजोग भइरहेको छ। अब लाइन नभएर भिडियो पनि अपलोड हुन सकिरहेको छैन, त्यस्तै गरी भिडियो पनि एडिट राम्रो भयो भनेर गर्न सकिरहेको छैन, किनभने Line बत्ती गयो 24 घन्टा, बल्ल बल्ल हिजो बेलुका राति आयो होइन।
Yograi 9 Vlog.
हिजो लगभग 8:30-9 बजीतिर बत्ती आएको थियो। 24 घन्टा मात्र नभएर लगभग कति घन्टा भन्दाखेरि 30-31 घन्टा नै बत्ती गयो। त्यस कारणले मोबाइल सोबाइल सब स्विच अफ थियो, अनि त्यस कारणले भिडियो सिडियो गर्न पाइरहेको थिइनँ। अनि त्यसपछि इन्टरनेटको समस्या छ यतातिर, एकदम बिचो इन्टरनेट त वाइफाई त छैन रहेछ यतातिर, डाटा पनि भने जस्तो नचल्ने। अनि त्यस कारणले बिजोग भएर भिडियो अपलोड गर्न पाइएन। र आजको दिन हिजोसम्म चाहिँ मार पानी पऱ्यो, आजदेखि चाहिँ उग्रिन सफल भएको छ। अब कति बेरलाई उग्रिएको यो थाहा छैन, भन्न सकिँदैन होइन। अनि अहिले चाहिँ एकदम घाम लागिरहेको छ। हिजो पनि बिहान पख त सायद यस्तै यस्तै हुन खोजेको थियो, अनि एकछिनपछि पानी पऱ्यो। अनि हामी चाहिँ त्यो परको डाँडाभन्दा पल्लापट्टि पुग्नुपर्छ। अनि यता निसङ्खे भन्छ क्यारे। अनि अहिले चाहिँ हामी मामालामा छौँ, अब फर्किन लाग्दैछौँ गाइज। अनि त्यसपछि ल अब म चाहिँ यहाँ पर आएको थिएँ, अनि अब म चाहिँ बिदा माग्नका लागि पिपी किकी कुकु हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ बिदा माग्नुपर्छ। बिदा मागेर अब हामी चाहिँ निस्किनुपर्छ साथीहरू। त्यसैले अब म चाहिँ घरतर्फ जाँदैछु। यता कोदोहरू चाहिँ पुरै फल्दैछन् होइन, पुरै फलिरहेका छन्।
Yograi 9 Vlog.
अनि त्यसपछिबाट यहाँ रुद्राक्ष फलिरहेको छ है, यो चाहिँ रुद्राक्षको बोट रहेछ होइन, यो फलिरहेको छ। अनि यता काँक्रा वाबुङ्सी भन्नुहुँदो रहेछ उहाँले चाहिँ, काँक्रा फलिरहेको छ, झुन्डिरहेको छ। अनि अब हामी चाहिँ निस्किन लागेको, केटाकेटीहरू सायद तयार भइसक्यो होला, फोटो खिच्ने काम जारी छ उनीहरूको चाहिँ। फोटो खिचेको सकियो, फोटो खिचेको खिचेकै। अब हामी चाहिँ निस्किन भने अझै पनि फोटो खिच्ने काम सकिएको छैन रहेछ यहाँ। हाम्रो मामा घर यहाँ चाहिँ।
ल टुसुक्कै हाँस्यो, टुसुक्कै बस्यो।
एक एक टुक्कै निस्क्यो ल।
यहाँ चाहिँ फोटो खिच्ने काम हाम्रो एकदम
ल भिडियो पो रहेछ।
छिटो गर्नु छिटो।
जारी छ। अनि मैले चाहिँ फोटो खिच्न जान्दिनँ कि अब यहाँ।
मलाई त वर्षले अघि रेस्टिकेट गरिहाल्यो।
भयो ल, अब मामाको सक्यो।
अब हाफ ल
हाफ चाहिँ ऊ हुन्थ्यो कि।
हामी अब हामी चारजनाको आमा छोरीको चारजना।
ल ल ल, म खिच्छु।
त्यो उसमा पिपीलाई भन्ने चाहिँ टाँस्नेवाला खिच्नै भएन, टाँसिनेवाला खिच्नै भएन भित्तामा।
म चाहिँ कतिखेर सिद्धिन्छ भनेर।
टाँसिनेवाला
के भन्छ मान्छेले,
राम्रो के टाँस्ने।
कस्तो कसै खुट्टा ऊ भएन क्या यहाँ, ठ्याक्क म एकछिनै मिलाएर खिचिदिन्छु
मेरो त खुट्टा ननिस्क्यो नि हुन्छ।
हात खिचिदिन
एकछिन न, ल आफै खिचिदिएँ ल।
भित्तामा टाँस्ने खालको
अहिले तिमीहरूको पेन्ट भन्दा मेरो 250को सुरुवाल राम्रो निस्किन्छ, हेर न।
हुनु चाहिँ हो है।
ल
भोलि पर्सि आउँदा फेरि गर्नु पऱ्यो टाँस्ने।
भयो, अब चाहिँ सिद्धियो ल।
ल ल ल ल ल ल हिँड हिँड।
पिपीको सबै यहाँ छ।
के जस्तो चारजनाको जानेको ल नि है, नसुम जाऊ।
अब जान्छ मजा।
ल हामी चाहिँ अब निस्किन लागेको, घाम ल 8 बजिसकेको छ। अब बाटो के कस्तो छ थाहा छैन, बाटोले धोका दिने हो कि सायद भाइ चाहिँ फर्किआउनुपर्छ। अहिले चाहिँ जे यहाँबाट हिँडेको जस्तो गर्नुपर्ने छ हामीले चाहिँ।
तपाईँलाई मैले एउटा खिचेँ न।
हाम्रो पिपी चाहिँ पाक्को भइसक्नु भएको छ, तर एकदम कडा हुनुहुन्छ, कामदारी हुनुहुन्छ, काम गरेको गरे गर्नुहुन्छ पिपीले।
Yograi 9 Vlog.
हामी हिँड्दै गरेको यो
एकछिन है।
यतातिर हाम्रो पिपी किकीको घर, हाम्रो कुकुद्याल। हामी चाहिँ घरतिर हिँड्न लागेको। यहाँ पिपीले बोलाउनु भएर अब यो खाना खाएर हिँड्जानुपर्ने रे।
अनि कान्छीले चाहिँ खाना तयार गर्दैछ यहाँनिर। यतातिर चाहिँ के पाक्दैछ, भुटुन पाक्दैछ, घिउ। यसलाई चाहिँ के भुटीमा बनाएर खाएर अनि जानुपर्ने। झोला बोकेर हिँडेको,
पिपी लिनु त आमा।
के को त
झोला सोला बोकेर हिँडेको।
मेन चाहिँ तासेदोमा अब
अनि पिपीले चाहिँ झोला सोला खोज्नु हो, अनि खाएर मात्रै जाऊ भन्न थाल्नु हो। अनि अब पिपी के केको माया यति धेरै हुन्छ अनि किन एकछिन ढिलो गरेर जाउँ भनेर
मम्मी यसले पो फोटो खिच्दो रहेछ नि।
खिच्छ पिपी यसले त फोटो।
मम्मीले चाहिँ कसले फोन गर्छ अहिले?
कसलाई? ए होइन, ऊ अर्कै मान्छेले हो पिपी।
ए
पिपी मिमुनेको खै ढुङ्ग्रो गिन त गुमुर कहाँ त नि
उनीहरूको बेग
सोथे खै सोथे।
आइलाकोमा भएको जति पैसा त्यहीँ छुपाएर अन्त बाटो खर्च। अन्त यिनीहरूलाई के थाहा छ?
के हजुर?
बेसार बेसार के
ऊ त्यो बेसार पिपी
अँ तिमीलाई नि यहाँ हालेको आएको हुन्थ्यो होला।
हो यस्तो खान्छ यत्रो धेरै
खानुपर्छ भात, जताभावी खर्च गर्नु हुँदैन, घर राम्रो गरी खानुपर्छ।
भयो।
धेर ढर्ला नक्कल नगर, हामी त एउटा
झर्दा नक्कल।
नक्कल पनि नगरी नै यत्रो पाइयो।
पिपी आमे पि आमो मामा लिमङ
अँ तातिलिउँ न तातिलिउँ न पस्छ, राम्रो निस्केन।
पिच्नु आमा।
अन्त मै आमा पिपी मै माइत गए एक दिन लड्दै आया, फेरि भोटेको पनि करङ भाँचेको छ, मारी बेर खाएर रहेछ, लग्यो कि लगेन हो, अस्पताल पुरा हो भनेको पुऱ्यायो कि पुऱ्याएन हो। त्यस्तो पो हुन्छ त खानु नजान्दा पनि। यसले पो त्यति खाँदा नि फेर्दैन, त्यसले त फेर्छ पो।
पिपी आमे पि आ
10 करोड बेर खाएको अरे तिनजनाले, मर्छ कि मर्दैन के
पिपिक त मै एमसी त
मान्छेहरू त्यस्तो हुन्छन्।
बाबु तपाईँ दुईजना जाने आज?
दुईजना मात्रै जानु पिपीले लास्ट छ नि त।
कहाँ सबै हिँडेर जाऊ, दुःख नदेऊ।
होइन ऊ त्यो बाइक चाहिँ ती छोडिदिनु
बाइक बाबु छोरा जान्छन्,
औ त्यही भनेको।
अनि ऊ झोला
जति बाइक कुद्छ त्यति कुद्नु सक्छौ तिमीहरूले, हो कि मा?
हो है त्यो त।
झोला कहाँ छ?
अल्छी गरेर पो कुद्दैन त।
के झोला चाहिँ कसरी बाँध्ने कुरा चाहिँ त्यो कालो यताउता गरेर पुऱ्याइदियो न।
कुन झोला
त्यसले भात खाएन, कता गयो?
ब्याङ्क आजदेखि त खुला हो नि त।
नुन लाग्यो
त्यहाँ कान्छीकोमा ल्याएर पुऱ्याइदियो न।
अब एमए भेरानु बाबु मात्रै बाइक दिलासे।
अँ
12 बजीतिर आइपुग्छ अरे त्यहाँ।
माता होला के माथि लामो अप्ठ्यारो पर्ने नि।
लाग्ने जति।
लगेको पिपीहरू काम लाग्ने जति हामी सबै लगेछौँ।
क्षमा के के लानु के लाग्छ त
उनीहरू छोरा लिएर होला
लगेको छ्यामा।
अब दिल्ला लगाऊ कि
लु पिपी छ्यामा हामी गयौँ है। लु
फोन नम्बर लग्यो?
रबरमा लाने दिदी कुकु।
के कहिलेका फोन
हजुर हजुर, ल ल ल ल
हुन्छ चाम्चुचो त एक एका
ल हुन्छ, ल शुभयात्रा, भोलि जाने होला नानी।
भोलि जान्छौँ होला हामी अङ्कल। खोइ भोलि जानु भनेको मङ्गलबार भन्छ केटाकेटीहरू, अब के हुन्छ।
काका
ल ल
ल क्षमा कुकु बस्नु हो।
ल
ल अब हामी चाहिँ निस्किन लागेको। ल अङ्कल हामी निस्केको है। लु है सबैजना, ल पिपी के
जाऊ, ल राम्रो गरेर जाऊ, राम्रो पुग।
हुन्छ पिपी, हामी फोन गर्छौँ गएर। ल हामी चाहिँ निस्केको गाइस। अब
समाउनु न, दिदीले दिनुभएको पो त हो। ल
युसन
ल लाग्छ पिपीहरूलाई बाई गरेर आउन त।
उता पिपीहरूलाई बाई गर, उता पिपी के के
बाई बाई। ओ काकालाई ऊ किकीलाई पनि गर्नु, उताको किकीलाई छोड्नु भएको बाई बाई भन्नु।
ल
बाई बाई।
ए मलाई
उता सबैलाई बाई बाई।
मामा, त्यता त मामा होला। ल ल ल जाउँ है।
ऊ दिदीलाई नि बाई बाई गर्नु।
सुमदिम ल हामी गएको, ल बिस्तारै जाउँ, कहिले जाने तिमीहरू?
आमा Bye bye.
ल बाबु हामी गएको है।
दादालाई बाई बाई भन्नु। Bye bye. मामा बस है त।
लु है गाइस हामी निस्केको। अब चाहिँ चाबी ए अब निस्किँदा निस्किएको, तर यो ब्यागलाई प्याक गर्ने प्लास्टिक तलै राखेको छ कि छैन होइन। अब गाडीको अवस्था कस्तो छ, छोडेर आएको 3 दिन भइसकेको छ, ठिकै होला। अब अरू त त्यस्तै हो, प्लास्टिक छैन भने चाहिँ अनि नानीहरूले बोकाइ पर्छ।
हिँड्नु।
के भन्नु थिएन।
ल ल।
अब ओह्रालो झर्नुपर्छ, ओह्रालो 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 झरेर त्यसपछि उता जानुपर्छ। छाता बोकेको हो,
आशालाई सोध त साँच्ची।
लगिदिनुपर्छ, विश्वासिलो भइँदैन फेरि। ल हामी चाहिँ घरबाट हिँडिसकेको, अनि यो अस्ति निस्क्यो नाखुर्के डाँडा, यो नाखुर्के डाँडै डाँडा फेरि यही डाँडै डाँडा झर्नुपर्छ। अनि अहिले चाहिँ वेदरको कुरा गर्नु एकदम क्लियर छ। यता यो रुम्जाटार, अनि त्यसपछि यता निसङ्खे कि के भन्छ, अनि यता हुँदै हुँदै यता अँधेरी पँधेरी खै के के जति, अनि यता मासतिर भनेको बाँसबोटे भन्दो रहेछ क्यारे। अनि उहाँ माथि देखिँदै गरेको त्यो बजार थुप्रो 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 हाम्रो घरतिर ढुङ्गा थुप्रै जति देखेको, त्यो चाहिँ मिलन चोक हो। त्यो मिलन चोक, त्यो डाँडा, त्यो धेरै घरहरू देखिरहेको। अनि हामी चाहिँ उहाँ तल त्यो खोला नि र त पुग्नु पर्दैन, त्यो खोलाभन्दा अलिक माथि त्यहाँबाट हामी त्यो रोडै रोड जानुपर्छ। अनि अहिले अब हिजो दह्रो पानी पऱ्यो, आज सायद पानी पर्दैन होला, के पर्छ कि भन्न सकिँदैन, किनभने बिहानदेखि घाम लागेको छ, एकदम तातो घाम लागेको छ। अघि बिहान हिँड्न चाहिँ तयार भएको हो, तर पिपीले चाहिँ खाजा खाएर मात्रै जाऊ भनेर भन्न थाल्नु, अनि खाजासाजा खाइयो, त्यसपछिबाट ओह्रालो लागियो।
खाना खानु भएको?
अनि तपाईँले खानु भएन त, तपाईँ अलिक छाडा के युसन। अनि यो चाहिँ फुलिरहेको छ यस्तो के अरे यो सेतो बनमारा भनेर भन्छ हाम्रोतिर चाहिँ, यसरी फुलिरहेको छ।
बनमरा।
फाइनली साथीहरू हामी चाहिँ माथिबाट उताबाट घुमेर उतामा घुमेर होइन हामी यहाँ सिस्ने खोलामा आइसकेका छौँ। यो चाहिँ सिस्ने खोला हो। अब हामी रुम्जाटार जानुपर्छ। रुम्जाटार यता अगाडिबाट हामी यता जान्छौँ रुम्जाटार भने हामी चाहिँ सिस्ने खोलामा छौँ। सिस्ने खोलाको पुल, यो पुल पक्की पुल र यो बाटो नबनिन्जेल हामी त्यो तलको झोलुङ्गे पुलबाट हिँड्नु पर्थ्यो। हामी त्यहाँ निहाल्दैछौँ, त्यहाँ झोलुङ्गे पुल छ। अनि हामी त्यो झोलुङ्गे पुलबाट चाहिँ वार पार गर्थ्यौँ भने अहिले चाहिँ पक्की पुल बनिसकेको छ। अनि अहिले चाहिँ यो पक्की पुलबाट हामी यात्रा गर्न सक्छौँ र हामी चाहिँ चुक्लु पुग्नका लागि यो ठाडो उकालो, यो उकालो उकालो माथि निस्किन सक्छौँ भने गाडीबाट जाँदा अथवा बाइकबाट जाँदाखेरि हामी यो बाटो हुँदै हुँदै यहाँ पर सपनावती छ, सपनावती देवी भन्दा अलिक पर गएर त्यसपछि हामी उकालो लाग्छौँ अनि मात्रै हामी चुक्लु पुग्छौँ भनेको हाम्रो कुकुझाल पुग्न सक्छौँ। अनि अब हिजो बेलुकासम्म एकदमै ठुलो भारी वर्षा पर्यो, आरी घोप्टे जत्तिकै पानी पर्यो। त्यस कारणले गर्दाखेरि खोलाको हालत हेर्नु न, खोला त्यत्रो बगिरहेछ अनि उता यत्रो कोसी जस्तै नै बगिरहेको छ। यो हो सिस्ने खोला, यति ठुलो छ सिस्ने खोला, बगिरहेको छ सिस्ने खोला। यो चाहिँ सिस्ने खोला। अहिले हामी सिस्ने खोलाको पुलमा छौँ, पुलबाट यात्रा गरिरहेका छौँ। हामी पुलबाट चाहिँ अहिले माथि आइसकेका छौँ। अनि यहाँ केटाकेटीहरू आउन बाँकी छ, त्यसैले गर्दा हामी चाहिँ वेट गरिरहेको। हामी एकपल्ट यो खोलामा माछा मार्न आएका थियौँ होइन। यो खोलामा माछा मार्न आउँदाखेरि एकदम डेन्जर भेटिएको थियो भनेको माछा भन्नुहुन्छ होला, होइन। हामीले यो खोलामा यो अलिक तल जाँदाखेरि हामीले चाहिँ के भेट्यौँ भन्दाखेरि त्यो पुरै डेड बडी मान्छेको लागि चाहिँ कुन जमानामा चाहिँ जुन सङ्कटकालमा होला त्यो बेलामा सायद भिडन्त हुँदाखेरि भिडन्तमा चाहिँ मरेको होला। त्यो मरेर चाहिँ डेड बडी चाहिँ पुरै गाडिदिएको रहेछ बालुवा खोलाको किनारमा बालुवामा। अनि त्यो अवस्थामा चाहिँ पुरै त्यो सनको बोरा र डेड बडीको त्यो कस्तो भन्दाखेरि करङ मात्रै के मासु सबै सकिसके रहेछ, करङ मात्रै हामीले त्यो बेला भेटेका थियौँ। अनि त्यस्तो डेन्जर खोला हो यो सिस्ने खोला। यसलाई चाहिँ हामी सिस्ने खोला भनेर भन्छौँ। किन? माथि माथि हामी छौँ रुम्जाटारमा। अनि घाम लागिरहेको छ। अनि पुरै लेकतिर चाहिँ यस्तो राम्रो बादल लागिरहेको छ, यस्तो राम्रो बबाल बादल छ। अनि यतातिर चाहिँ कोदोहरू चाहिँ एकदम हरियाली भएर पाक्न लागिरहेको छ। अब हामी चाहिँ घरतिर जाँदै गरेको हो। यहाँ चाहिँ बुद्धिस्ट मन्दिर रहेछ बुद्धको। अनि अब हामी भोलि फर्किँदा यही बाटो यता फर्किनुपर्छ। हात देख्छ नि त या या। ल यता चाहिँ यो सुन्तलाहरू चाहिँ मरिसकेको छ। यो सुन्तला युरिया ए ल यो चाहिँ पुरा हामी रुम्जाटारको छेउ पुगिसकेका छौँ। अब हामी ठोट्ने खोलातिर प्रवेश गर्दैछौँ। त्यहाँ अगाडि ठोट्ने खोला छ। बाटो चाहिँ ओहो बुलेर आएर त्यहाँ फसिरहेको छ कि के बसिरहेछ त्यहाँ अगाडि चाहिँ बुलेर चाहिँ फस्यो कि बस्यो थाहा भएन।
खोला।
यो फस्यो कि बस्यो त यो। ए यहाँ तल चाहिँ तान्न सकेन छ, त्यही भएर चाहिँ बोलेरोलाई चाहिँ त्यहाँ लगेर रोकिरहेको रहेछ मान्छे झारेर। माथिबाट पहिरो झर्न थालेछ। हामी चाहिँ त्यो डाँडाभन्दा पल्लापट्टि पुग्नुपर्छ।
म पल्लोपट्टि
अझ चाहिँ मौसम क्लियर छ, एकदम क्लियर छ, रमाइलो छ। मलाई चाहिँ त्यो डाँडातिर जान मन लागेको छ। आज सायद हामी त्यो डाँडा छैन, त्यो डाँडाभन्दा पल्लापट्टि चाहिँ जान्छौँ कि।
जे होस् रमाइलो छ भने।
यस आज मेरो गर्लफ्रेन्डले डुलाउनु लग्यो भने चाहिँ गइन्छ, नत्र गइँदैन होला। ओहो बाटोको हालत हालत रहेछ यतातिर। भर्खर आफै बाटो बनाएर रहेछ नि त, यहाँ बाटो बनाएर हिँडेको रहेछ। हाम्रैतिरको जस्तो, हाम्रैतिरको जस्तो हो क्या यो ढाड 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 ढास ढुस ढास ढुस भत्किएछ क्या बाटो। के भन्छ अरे कहिले अघि? त्यही भएर दुईवटा बाइक लिएर आएको होला। उताबाट जानु पर्थ्यो झर त। यहाँ त त्यो पछि गइन्छ त्यहाँ त। लिक चेन्ज गर्न सकिन्छ क्या त यहाँ? डिलबाट जानु पर्थ्यो है म त। नपस्छ नपस्छ, म यताबाट जान्छु, यताबाट बाटो अप्ठ्यारो रहेछ त्यहाँ पर। बिचबाट जाउँ कि भनेको। ओहो बल्गर बल्गर केटा, बल्गर केटा बल्गर। झन्डै माझातिर बसेको भित्र। के हो यस्तो बाटोको बिहाल यो?
बल एकै बल बक्स आला हाते मार मुरुमी अन्त दाजु आउनेमा ताजा अन्त कसैलाई फोन बन्दैन
ल अब हामी चाहिँ आइपुग्न लागेको बाटो यहाँ अप्ठ्यारो भएर त्यो दुईजना भाइहरू चाहिँ उतै फर्क्यो। अब हामी चाहिँ अगाडि जान्छौँ। अब त हामी पुग्न पुग्न लागेका छौँ। मलाई चाहिँ त्यो चुचुरोमा पुग्ने इच्छा थियो,
स्यु भाइ
हारेङ खाजा जस्यो
आज चाहिँ पुग्दैन जस्तो।
आका आमिन आ भत्ती एमके त खम त के छ।
आज जाऊँ न त।
ल गाइज हामी चाहिँ घर आइपुग्यौँ होइन, यहाँ माउलोबाट चाहिँ आइपुगेको। अनि त्यही भएर अहिले चाहिँ कपडा एक भारी छ कपडा, अनि कपडा त अब धुनु पऱ्यो। अनि कपडा धुन चाहिँ कुवातिर हिँडेको कपडा झऱ्यो, कपडा झऱ्यो, मेरो कपडा झऱ्यो। यहाँ गर्लफ्रेन्ड कति ढिलो गरेको आइपुगेन। यहाँ चाहिँ कुवा छ, कुवामा चाहिँ हामी कपडा धुने हिँड्ने हो। म चाहिँ जाँदै गर्नु पऱ्यो, मेरो कपडा झरो। हाम्रो कुवा चाहिँ यहाँ छ होइन, कुवामा कपडा सपडा धुनुपर्छ। पानी चाहिँ ठुलो आहार गरेछ अहिले चाहिँ।